मान्छे भएपछि प्राइम मिनिस्टर बन्ने सपना छ, किनकि मलाई मेरो देशलाई लिडरसिप गर्नु छ, अझै राम्रो बनाउनु छ, अझै रुल्सहरू राम्रो बनाउनु छ, सिस्टमेटिक बनाउनु छ। अहिले हाम्रो रुल्स एन्ड रेगुलेसन थोरै बिग्रेको छ अनि मलाई अझै बनाउनु, राम्रो बनाउनु छ होइन, अनि राम्रो राम्रो सिस्टमेटिक त्यस्तो बनाउनु छ।
मिस्टर जुनियर आइडलका विजेता प्रभाव राई हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो प्रतियोगिता जित र हार एउटा पाटो भयो, तर तपाईँले चाहिँ त्यो प्रतियोगिता अवधिभरि के नयाँ चिज सिक्नुभयो?
मैले धेरै नयाँ चिज सिकेँ, लाइक मैले धेरै राम्रो चिजहरू सिकेँ, मैले डिसिप्लिन, मैले धेरै राम्रो चिजहरू सिकेँ।
अब त्यो फाइनल प्रतियोगितामा पनि तपाईँले आफ्नो लक्ष्य चाहिँ भन्नुभएको छ, ठुलो मान्छे भएपछि चाहिँ के भन्ने सपना छ, के भन्ने?
ठुलो मान्छे भएपछि प्राइम मिनिस्टर बन्ने सपना छ, किनकि मलाई मेरो देशलाई लिडरसिप गर्नु छ, अझै राम्रो बनाउनु छ, अझै रुल्सहरू राम्रो बनाउनु छ, सिस्टमेटिक बनाउनु छ।
प्रधानमन्त्रीको अपेक्षा नै चाहिँ किन? जस्तै अहिलेको जुन शासन व्यवस्था, अहिलेको प्रधानमन्त्री पनि चिन्नुहुन्छ, मन्त्रीहरू चिन्नुहुन्छ, उहाँले गर्नुभएको काम पनि देख्नुभएको छ, विभिन्न स्थानीय तहमा पालिकाहरू पनि पपुलर हुनुहुन्छ, त्यो सबै अहिलेको तपाईँ पनि जानकार हुनुहुन्छ होला, हुनुहुन्छ नि जानकार?
हजुर।
के चिजले चाहिँ म प्रधानमन्त्री नै हुन्छ भन्ने मन लाग्यो?
लाइक अहिले हाम्रो रुल्स एन्ड रेगुलेसन थोरै बिग्रेको छ अनि मलाई अझै बनाउनु, राम्रो बनाउनु छ होइन, अनि राम्रो राम्रो सिस्टमेटिक त्यस्तो बनाउनु छ।
अब घरभित्रको कुरा सोध्छु ल, घरमा को को हुनुहुन्छ?
घरमा म, मम्मी र बाबा हुनुहुन्छ।
तिनजना।
हजुर।
अनि घरमा त चाहिँ कहिलेकाहीँ रमाइलो हुन्छ, कहिले ठट्टा हुन्छ, कहिले चाहिँ रिसारिस पनि हुन्छ। मम्मी र बाबा कतै रिसाउनु भएको थाहा पाउनु भयो तपाईँले, कसरी फकाउनुहुन्छ भन्नु त?
खै थाहा छैन धेरै, तर घरिघरि मम्मी काममा, बाबा पनि कहीँ जानुहुन्छ त्यसैमा।
जस्तै कहिलेकाहीँ ठुलो मान्छेलाई फकाउँदाखेरि हुन्छ नि, फकाउनु पर्छ कि पर्दैन तपाईँ घरमा चाहिँ मम्मी बाबालाई
फकाउनु पर्छ घरि मम्मी र बाबा रिसाउने बेलामा हामी छोराछोरीहरूले हाम्रो मम्मी बाबाहरूले फकाउनु पर्छ।
है? अब घरमा अघि पनि भने रमाइलो पनि हुन्छ नि, अब त्यो रिसाउने कुरा भयो, घरमा सबैभन्दा रमाइलो क्षण चाहिँ के चिजले चाहिँ सबैभन्दा रमाइलो लाग्छ?
घरमा मैले राम्रो रिजल्ट, राम्ररी इक्जाम दिएँ होइन, हो मेरो बाबा मम्मी एकदमै खुसी हुनुहुन्छ।
अनि कतिमा पढ्दै हुनुहुन्छ, पढाइ कस्तो छ?
पढाइ राम्रै छ अनि म 4मै पढ्छु।
अनि पढाइ बाहेक अरू एक्टिभिटिजहरू चाहिँ के के, खेल अथवा अरू कला के मनपर्छ, के गर्नुहुन्छ?
मलाई लाइक गीत गाउन र म्युजिक बजाउन चाहिँ मलाई धेरै मनपर्छ।
सिक्न मन छ कि सिक्दै हुनुहुन्छ?
सिक्न मन छ मलाई धेरै, सिक्दै पनि छु थोरै।
अब गीत सङ्गीत मन परिसकेपछि यो मान्छे चाहिँ मलाई मनपर्ने गायक हो, मलाई मनपर्ने गायिका हो लाग्छ होला, कसलाई मन पराउनुहुन्छ, को चाहिँ तपाईँको लागि एकदम राम्रो?
खै थाहा छैन मलाई धेरै जस्तो, तर मलाई म्युजिक चाहिँ एकदमै इन्ट्रेस्ट लाग्यो।
अब प्रधानमन्त्री हुने कि अब कलाकार हुने त यता म्युजिकमा इन्ट्रेस्ट छ, प्रधानमन्त्री हुने मन पनि छ, के गर्ने त अब, अप्ठ्यारो भयो त।
बनाइदिन्छु होला, प्रधानमन्त्री पनि बनिदिन्छु अनि म्युजिसियन पनि बनिदिन्छु।
जस्तै साथीभाइ स्कुलदेखि घर आएपछि वातावरण होइन, तपाईँ सबभन्दा मिल्ने चाहिँ को हुनुहुन्छ र के कारणले उसँग बढी क्लोज हुनुहुन्छ?
म मम्मी र बाबासँग चाहिँ एकदमै खुसी छु, धेरै जस्तो मम्मीसँग, किनकि उहाँले मलाई ठुलो अपर्च्युनिटी ल्याइदिनु भयो।
उपाधि जितेपछि चाहिँ साथीभाइले चाहिँ के भन्नुभयो?
साथीभाइले कङ्ग्रेचुलेसन, राम्रो गर्यो, विनर भएर कङ्ग्रेचुलेसन त्यस्तै भन्यो।
त्यति मात्रै कि अरू स्कुलले पार्टी गर्यो जस्तो त्यस्तो केही भयो कि भएन?
अनि धेरै भएन, चक्लेट बाँड्यौँ, अनि केक काट्यौँ त्यस्तै।
अरू तपाईँ जस्तै तपाईँका उमेरका साथीभाइ हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले सुझाव दिनु परेन, के सुझाव दिनुहुन्छ?
सुझाव भने चाहिँ थाहा छैन, तर दिनुहुन्छ कि दिनु हुँदैन होला, दिनुपर्छ होला।
हस्, thank you.
Thank you.